एउटा टिकटक बनाउनलाई कति टेक लिनुहुन्छ तपाईँ?
मैले चाहिँ लिन्छु, अलि अलि टेक्ने लिन्छु, मोर देन 8।
हेर्नु,
हामीलाई पनि मायाले
पनि मायाले हेर पार्वती
लै लै हाम्रो पनि मनै
पनि मनै त हो पार्वती लै लै लै।
लै लै आफ्नै आफ्नै
घरमा कहिलेकाहीँ प्रब्लमै हुन्छ, त्यो लभको रियाक्ट धेरै आएको भएर पुरै त्यो हुन्छ नि I love you यताउता धेरै मेसेज आएको भएर मैले अलिकति मेसेज पनि अफ गर्नु परेको छ। स्माइलिङमै अलिकति फिदा हुने साथीहरू पनि हुन्छ धेरै।
एक दुईवटा
कोदोको ठाउँमा म धानको बारीमा अब कोदो नपाएर त्यता गएको थिएँ, त्यो बेला चाहिँ किन भनेर उहाँले कम्प्लेन गरिरहनु भएको थियो। त्यही हो एउटा
सधैँ मान्छे मरेर चाहिँ त्यो आमाले चाहिँ त्यो चढाएको छ, फुल चढाएको छ, त्यस्तो समय चाहिँ नगरौँ, किनकि भोलि हामी हाँसोको पात्र बन्छौँ। होइन, कम्फर्टेबल उसलाई अब केटी बन्दा लाग्छ भने उसको अब सम्पूर्ण कुराहरू मन इच्छा चाहिँ भित्र फिलिङै केटी मान्छेको छ भने उसलाई सपोर्ट गर्नुपर्छ। तर
जे पाइ त्यही बनाएर
जे पाए त्यो गर्न पाइएन।
जे पाए त्यो चाहिँ गरेर भाइरल भएकोलाई चाहिँ भाइरल मान्नुहुन्न, तपाईँहरू आर्टिस्ट पनि मान्नुहुन्न।
होइन कि मान्नुहुन्न, त्यसलाई चाहिँ म मान्दिनँ। उहाँले मिलियन फलोवर्स पाउनु भए पनि त्यसलाई चाहिँ म मान्दिनँ, किनकि त्यो
डेटिङ कहाँ गएको होइन, अब त्यो 14 वर्षको बच्चा त्यो सोध्ने होइन नि त नि।
अननेसेसरी क्वेसन पनि बढी भयो कि रिलेटेड टिकटक रिलेटेड भए ठिक छ होइन।
हजुर
त्यो
Sabasta Entertainment. Let's talk.
आज एकदम खुसीको माहौल छ है।
आज धेरै धेरै खुसी भयो यो अवार्ड पाए पछाडि, फर्स्ट टाइम धेरै,
धेरै खुसी।
फर्स्ट अवार्ड
या राइट, धेरै खुसी छौँ हामी
हजुरको
हजुर, धेरै खुसी लागेको छ।
यो सेकेन्ड टाइम हो,
सेकेन्ड टाइम, ओहो ल डबल खुसी त्यसो भए।
माया धेरै पाइराखेको छ
ओके सुरजजी, के साल ठिकै छ, प्रोग्राम भइरहेछ, भर्खरै सिद्धियो पनि होइन, कस्तो रह्यो प्रोग्राम?
हजुर एकदम ठिकै छ। हजुर हजुर जस अब कमी कमजोरी त हामीसँग पनि धेरै थियो होला, त्यही पनि सबैजना आउनुभयो, रमाइलो भयो, एकदम रमाइलोसँग गयो भन्नु पऱ्यो।
ओके, चारैजनाले एकअर्कालाई टिकटकबाट चिन्नु भएको हो या पहिलादेखि नै चिन्जान्थ्यो?
एकदम टिकटकबाट हो।
टिकटकबाट है,
टिकटकबाटै हो,
सबै टिकटक, सबै टिकटक
हजुर हजुर सबै टिकटकबाट। हजुर
हामी एउटै फ्यामिली भयौँ क्या।
एउटै फ्यामिली भइसक्यो।
फ्यामिली हो। हजुर अनि अर्को कुरा चाहिँ हाम्रो यो केएमटिसीबाट पनि हामी अब हुन्छ नि
के कनेक्टेड भयो।
म सोध्न खोज्दै थिएँ केएमटिसीको बारेमा होइन, यो अवार्ड पनि वितरण भइरहेछ, केएमटिसीले यो अवार्ड वितरण गरिरहेछ, खासमा के हो यो केएमटिसी भनेको छ?
कायस्था मल्टिनेसनल कम्पनी हो। हजुर यो चाहिँ यहाँ हाम्रो चाहिँ यहाँबाट आज तपाईँले देख्नुभयो फेसन सो पनि भयो होइन, साथसाथै टिकटकको हामी अब साथी केएमटिसी चाहिँ ह्यासट्याग युज गर्नेहरूलाई चाहिँ हामीले अवार्ड प्रदान गरेको भन्नु पऱ्यो।
भनेपछि जसले ह्यासट्याग केएमटिसी भनेर टिकटकमा हाल्छ उसले चाहिँ सानोतिनो अवार्ड पाउँछ या पाइहाल्छ या पछि स्ट्रगल नै गर्नुपर्छ?
होइन होइन दुःख त गर्नुपर्छ होइन, अब फोकटमा पाउने भन्ने
नत्र भने म पनि गएर एउटा हालिदिइहालौँ कि भनेर।
ए होइन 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 होइन, अब हजुरले गएर एकचोटि चेक गर्न सक्नुहुन्छ होइन, अब कुन कुन भिडियो भाइरल भएको छ त्यही अनुसारै हामीले गरेको भन्नु पऱ्यो।
भाइरलको कुरा आइरहेछ होइन, अहिले त अब टिकटकले नै एकदमै माथि पुऱ्याउने होइन, टिकटकले मुनि झार्ने गरिरहेछ मिडिया।
त्यो भाइरलको कुरा म के भन्छु भने जस्तै हामी एउटा कला देखाउने हो, जस्तै हामी सबै वास्तवमा आफै कलाकार हो।
हजुर हजुर
भाइरल हुने रूपमा अहिले यो एक दुई दिनमा मैले एउटा भिडियो पनि देखेँ, सधैँ मान्छे मरेर चाहिँ त्यो आमाले चाहिँ त्यो चढाएको छ, फुल चढाएको छ, त्यस्तो समय चाहिँ नगरौँ, किनकि भोलि हामी हाँसोको पात्र बन्छौँ।
हजुर, हो
एउटा हामी आफैमा भएको ट्यालेन्ट कसैमा डान्समा होला, कसैमा एक्टिङमा होला, कसैमा चाहिँ स्माइलिङमा होला, कसै कुकमा होला, त्यस्तो खालको एक एक्टिङ दिएर चाहिँ हामी लाइक कमाउँ अथवा कमेन्ट कमाउँ, भाइरल हौँ। तर के अरे हाँसोको पात्र बनेर चाहिँ त्यो भाइरल नहौँ भन्छु म चाहिँ, किनकि पछिल्लो समयमा धेरै देखिएको छ। भर्खर मैले यो भिडियो पनि मैले एउटा डाउनलोड गरेर राखेको थिएँ, त्यो के अरे सक्लो मान्छे अथवा जिउँदै मान्छे पुरै मरेको एक्टिङ गरेको छ, त्यस्तो समय चाहिँ नगरौँ कि भन्ने यो चाहिँ सन्देश यो चाहिँ।
धेरै भइरहेछ। हजुर, जस्तो श्रीजी तपाईँ चाहिँ प्रायः कस्तो खालको टिकटक बनाउनुहुन्छ? हाम्रो कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ होइन, हाम्रो इन्टरभ्यूबाट पनि थाहा हुनसक्छ, भनिदिनुहोस् न केही।
मैले चाहिँ विशेष गरी म नेपाली फिल्मको सङहरूमा गर्छु अनि मलाई नेपाली लोकमा पनि गरिरहेको हुन्छु। मैले रामजी खानकोमा सबैमा प्रायः उहाँकोमा मैले आफैले राखेर सबैमा गरिरहेको हुन्छु। त्यही हो।
जस्तो एउटा टिकटक बनाउनलाई कति टेक लिनुहुन्छ तपाईँ?
मैले चाहिँ लिन्छु, अलि अलि टेक्ने लिन्छु, मोर देन 8।
हेर्नुहोस् दर्शकहरू, सजिलो छैन टिकटक बनाउन।
होइन सबै कुनै कुनै होइन, अलिकति मेहनत गर्नुपर्ने त्यो भिडियोमा मात्र हो, सबैमा त होइन। त्यही हो, त्यही अरूमा त 3 4 5 त्यही हो।
हजुर अब म चाहिँ स्पेसल भाइरल भएको भन्ने चाहिँ मम्मीले गर्दा हो होइन। अब मम्मी यहाँ हुनुहुन्न, के अरे 3 महिनामा एकचोटि काठमाडौँ आउनुहुन्छ, अनि म चाहिँ अब टिकटक बनाउँछु, अनि अब मम्मीलाई मम्मी टिकटक बनाऊ भन्दाखेरि नबना नबना भन्ने यस्तै भिडियो मैले एउटा खिचेको थिएँ। सो त्यही भएर भाइरल मम्मीको भिडियो भाइरल भएर चाहिँ भन्नु पऱ्यो।
आफ्नो भिडियोबाट चाहिँ कहिले भाइरल हुन्छ?
अहिले त मेरो पनि गइरहेछ,
त्यही भिडियोमा त मम्मीसँगै सुरज पनि हुनुहुन्छ होइन, छ नि, त्यही भएर त भाइरल।
सुरज पनि छु, सायद म नभए त हुँदैन थियो होला होइन, सिङ्गल पनि छ।
विनयजी, तपाईँ चाहिँ एकदमै एक्सप्रेसन दिनुहुन्छ है अरूको एक्टिङमा होइन? मैले हेरेको थिएँ हजुरको होइन, कतिको सजिलो हुन्छ एक्सप्रेसन दिनलाई चाहिँ?
एक्सप्रेसन त ठिकै अब दिइरहेकै गाह्रै भनौँ न नि, भन्दा नि अब यस्तै हो।
गाह्रै हुन्छ होइन?
अहिले एउटा म टर्म दिन्छु होइन, तपाईँ एक्सप्रेसन गरेर देखाइदिनु न, एक्सप्रेस गरेर। सुरजजी केही गरिदिनु पऱ्यो टिकटकवाला, टिकटक होइन हुन्छ, गीत गाइदिनु, उहाँले एक्सप्रेसन दिनुहुन्छ।
गीत गाइदिनु पऱ्यो। कुन गीत गायौँ त?
हामी दुवैजना गाइदिउँ तिम्रो मायाले।
दुवैजना तिनैजना गाउँदा नि हुन्छ।
मैले चाहिँ कस्तो
होइन, हामीले
तपाईँले
हामीले गीत गाउने
उहाँहरूकोमा
कुन
हामीलाई पनि मायाले हेर के
त्योभन्दा पनि
राइट हुन्छ, त्यो भन्दा नि हुन्छ।
हुन्छ हुन्छ, त्योभन्दा नि हुन्छ।
हस्
हामीलाई पनि मायाले
पनि मायाले हेर पार्वती
लै लै लै।
लै लै हाम्रो पनि मनै त हो पार्वती लै
पनि मनै त हो पार्वती लै लै
लै लै लै
लै लै।
लै।
आफ्नै आफ्नै
ओके, हजुरले चाहिँ प्रायः कस्तो खालको टिकटक बनाउनु
मेरो चाहिँ प्राय स्माइलिङ बेस हुन्छ धेरै, प्राय एकदमै।
भनेपछि इमोजीहरू त धेरै आउँछ होला,
घरमा कहिलेकाहीँ प्रब्लमै हुन्छ, त्यो लभको रियाक्ट धेरै आएको भएर पुरै त्यो हुन्छ नि I love you यताउता धेरै मेसेज आएको र मैले अलिकति मेसेज पनि अफ गर्नु परेको छ। स्माइलिङमै अलिकति फिदा हुने मान्छे साथीहरू पनि हुन्छ धेरै।
एक दुईवटा इमोजी गरेर देखाइदिनु न,
मेरो यही हो, यो के अरे नर्मल यत्तिकै पनि स्माइलिङमै मान्छेहरू अलिकति साथीहरू फिदा हुनुहुन्छ।
फिदा हुन्छ।
त्यो मेरो लागि एउटा प्लस पोइन्ट पनि हो, किनकि मेरो एउटा फोटो मात्रै हालेर कुनै गीतमा एउटा फोटो हालेर चाहिँ भिडियो हाल्दाखेरि पनि लगभग राम्रै लाइक आइरहेको हुन्छ कि। त्यसमा चाहिँ अब पेसा व्यवसाय जसको आफ्नो जे जस्तो भए पनि यो टिकटक भने चाहिँ आफ्नो भएको ट्यालेन्ट विशुद्ध पर्सनल एउटा के इन्टरटेनमेन्टको पार्ट हो। यसलाई अब समाजले नराम्रो त मानेकै छ, कतिले राम्रो मान्छ, कतिले राम्रो मान्दैन। तर म चाहिँ के भन्छु भने तपाईँलाई व्यक्तिगत तपाईँलाई आफूलाई चाहिँ कम्फर्टेबल लागेको छ, आफूलाई राम्रो लागेको छ भने समाजसँग डराएर तपाईँ पछि नहट्नुहोस्। किनकि मलाई राम्रो लाग्छ भने म चाहिँ मलाई कम्फर्टेबल लाग्छ भने मैले न गीत गाउनु पनि सक्छु अथवा भिडियो बनाउनु पनि सक्छु, नाच्नु पनि सक्छु, तर मलाई कम्फर्टेबल लाग्नु पऱ्यो। समाजले के भन्छ कसो भन्छ भनेर चाहिँ समाजको पछि लागेर चाहिँ तपाईँ नडराउनुहोस् भन्न चाहन्छु म सम्पूर्ण टिकटक युजरलाई चाहिँ।
जस्तो विनयजी, गाली कति खानु भएको छ कमेन्टमा?
मैले गाली त त्यस्तो खास चाहिँ खाएकै छैन।
ए गाली को कसले खाएको छ?
मैले पनि गाली त खासै खाएको छैन, तर कसैले सजेस्ट गर्नु भएको छ। एउटा चाहिँ मैले दसैँमा नाचेको दसैँको गीतमा एउटा बनाएको थिएँ, त्यसमा चाहिँ कोदोको ठाउँमा म धानको बारीमा अब कोदो नपाएर त्यता गएको थिएँ, त्यो बेला चाहिँ किन भनेर उहाँले कम्प्लेन गरिरहनु भएको थियो। त्यही हो एउटा मैले गाली भनौँ कि त्यसलाई, अब
त्यसलाई
तपाईँले कोदोबारी नपायो?
त्यो बेला चाहिँ अब त्यो खिच
त्यो त
सिजन थिएन
सिजन होइन हो, तर त्यो मैले जहाँ भिडियो गरिरहेको थिएँ त्यो ठाउँमा चाहिँ थिएन।
सिजन त्यति बेला होइन र धान।
हजुर। मैले चाहिँ गाली खायो भन्दा पनि मम्मीलाई कति टर्चर गरेर धेरै
म पनि भन्नेवाला नै थियो, यो चाहिँ मै भन्नेवाला थिएँ, कति टचर दिएको है मम्मीलाई।
होइन मैले मम्मीलाई टर्चर दिनुभन्दा पनि अब पहिला पहिला चाहिँ कति बनाएर भन्ने कुरा हुन्थ्यो। त्यहाँपछि चाहिँ अब बनाउँदै गएपछि मैले पनि मम्मीलाई भन्ने थालेँ नि त, मम्मी तपाईँको लाइक एकदम गइरहेछ, कमेन्ट पनि राम्रो राम्रो आइरहेछ भनेपछि चाहिँ अनि अहिले गाउँमा हुनुहुन्छ, अनि मम्मीले फोन गरेर भनिरहनुहुन्छ कति गयो त लाइक, मैले यो टाइपको बनाउनु पर्ने रहेछ अब भन्नुहुन्छ। आजभोलि चाहिँ मम्मी पनि खुसी हुनुहुन्छ भन्नु पऱ्यो। हजुर
निरजजी, तपाईँले चाहिँ प्रायः खानुहुन्न होला, तपाईँ त हँसिलो हुनुहुन्छ।
होइन, के अरे दर्शकहरूको अथवा मेरो के अरे साथीहरूको फलोवर्सहरूको चाहिँ माया मैले धेरै पाएको छु। कुनै बेला भिडियो नहुँदाखेरि पनि म भिडियो छैन मसँग सर्टेज छ, मैले बनाउनु सुट पनि गर्न पाएको छैन भने मेरो फोटो मात्रै हालेर भए पनि म उहाँहरूसँग चाहिँ म आउँछु, किनकि उहाँहरूलाई चाहिँ एउटा म आइरहेको छु है अथवा म गरिरहेको छु भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। यतिको सपोर्ट दिनुभएको छ, यतिको माया दिनुभएको छ, पक्कै पनि नयाँ नयाँ कुराहरू जसले गर्दाखेरि मेरो भिडियो मात्रै नभइकन कन्टेन्ट चाहिँ हुन्छ, जस्तै पोजिटिभ कुराहरू, जस्तै के अरे राम्रो स्ट्याटसहरू लेखेर म हालेर आउँछु। प्रायः मान्छेले चाहिँ त्यो पढ्नुहुन्छ क्या। भिडियो आफ्नो ठाउँमा छ, भिडियोले दिन खोजेको सन्देश आफ्नो ठाउँमा छ, तर सुरुमा माथि एउटा कन्टेन्ट हुन्छ, लगभग 150 वर्डमा लेख्न मिल्छ। त्यसमा चाहिँ म नेपालीमा एउटा वर्डहरू लेखिरहेको हुन्छु जसको चाहिँ दैनिक जीवनमा चाहिँ त्यो टट्ट मेल खान्छ कि। त्यो भएको कारणले गर्दाखेरि नि मेरो भिडियो आउँदाखेरि चाहिँ उहाँकोमा चाहिँ केही राम्रो कुरा हुन्छ है भनेर चाहिँ मेरो भिडियोको प्रतीक्षा गर्नुहुन्छ। त्यही भएर पनि मैले अब भ्याउँदा पनि नभ्याउँदा पनि अथवा टाइम म्यानेज गरेर भिडियो पोस्ट गर्ने गर्छु कि।
जस्तो अहिले एउटा वर्ड चाहिँ एकदमै भाइरल भइरहेछ सामाजिक सञ्जालतिर, स्वागत छ भन्दा welcome भन्ने, हेर्नु भएको छ तपाईँले?
हजुर। ए छ
मैले चाहिँ
छ
ट्रोल बनिरहेको छ, ट्रोल
ट्रोल बनिरहेछ
निकेश भाइको
निकेश भाइको
निकेश
निकेश भाइको तर त्यो चाहिँ बनाउन नहुने थियो बिचरा होइन।
ए राइट, हजुर हजुर हजुर,
अब यो आजभोलिको मिडियाहरूले पनि बिचरा अब त्यो भाइलाई अब चाहिने भन्दा धेरै नै गरिदिएको छ होइन, त्यो चाहिँ गर्न नहुने थियो।
चाहिने भन्दा धेरै टर्चर।
अब
तपाईँ के भन्नुहुन्छ निकेश भाइलाई लिएर चाहिँ, जुन चाहिँ उहाँको आइडेन्टिफिकेसन चाहिँ जस्तो उहाँ चाहिँ अब लेडिज जस्तो हुनुहुन्छ होइन, उहाँको परिवारले चाहिँ अझ पनि स्वीकार्नु भएको छैन त्यो कुरालाई चाहिँ। अनि इन्टरभ्यूहरूमा चाहिँ मिडियाहरूले पनि एकदमै युज गरेर जे पायो त्यही क्वेसन गरिदिने टाइपको आइरहेको थियो होइन। त्यही भएर पनि उहाँको चाहिँ एकदमै ट्रोलिङहरू बनिरहेछ कि, त्यसलाई लिएर चाहिँ के भन्नु?
अब पहिलो कुरा के भन्छु भने हाम्रो निकेश भाइ उहाँ हुनुहुन्छ, उहाँको पहिलो त्यही रोलमा उहाँ खुसी हुनुहुन्छ भने सबैभन्दा ठुलो कुरो खुसी हो होइन। अब उहाँलाई अब फ्यामिलीले चाहिँ अब एक्सेप्ट गर्ने भन्ने आफ्नो ठाउँमा छ। अब अलिकता डिफ्रेन्ट रोल गर्दाखेरि अब सबै रोल केटीको मात्र गर्दाखेरि अलिक त्यो हेर्दाखेरि अलिक डिफ्रेन्ट देखियो होला, तर ऊ खुसी छ, म त त्यसै त्यो त्यही नै राम्रो पार्ट हो। खुसी हुनु नै सबभन्दा ठुलो
जे गर्दा खुसी हुन्छ त्यो
पर्सनल अधिकार हो त्यो त
त्यही हो।
विनय,
उहाँ अब उही त्यही कुरामा खुसी हुनुहुन्छ भने फ्री छोडिदिनु पर्छ क्या उहाँलाई, त्यही भन्नु।
त्यही हो है, सबैको आन्सर त्यही हो। हजुरको अलिक डिफ्रेन्ट छ कि?
होइन। कम्फर्टेबल उसलाई अब केटी बन्दा लाग्छ भने उसको अब सम्पूर्ण कुराहरू मन इच्छा चाहिँ भित्र फिलिङै केटी मान्छेको छ भने उसलाई सपोर्ट गर्नुपर्छ। तर अहिले हाम्रो बिचमा के भइरहेछ भने जुन नराम्रो कुराहरू चाहिँ चाँडै भाइरल भइदिने, जसले धेरै मेहनत गर्नुहुन्छ, जस्तै श्रीको पनि धेरै मेहनत गरे हुन्छ भिडियोमा, सुरजको पनि हुन्छ, विनयको पनि एकदम राम्रो उसले कम्पोज गरेर डान्स गरेर हुन्छ। तर त्योभन्दा पनि एउटा कुनै मान्छेले अब जस्तै भाँडा माझिरहेछ अथवा के एउटा नराम्रो कुरा गरिरहेछ त्यही भाइरल भइदिन्छ, अनि त्यसै धेरै कमेन्ट गरिरहन्छ। त्यो वास्तवमा अब मिडियाले हो अथवा टिकटकले हो अथवा टिकटकको एडमिनले हो अथवा हामी चलाउने मान्छेहरूले हो, त्यो चाहिँ यत्तिकै भाइरल भइदिन्छ कि। त्यसलाई चाहिँ पोजिटिभ भाइरल नमानौँ, म चाहिँ मान्दिनँ, किनकि त्यो उहाँको कलाले भाइरल भएको होइन, त्यो चाहिँ एउटा डिमोट गरेर अथवा त्यो उहाँले चाहिँ डिमोटिभेसन गरेर त्यो भाइरल भएको हो। साँच्चीकै भाइरल हुने हो भने चाहिँ एक्ट देखाउनु पऱ्यो अथवा उसमा केमा एक्ट छ त।
आफ्नो ट्यालेन्ट देखाउनु पर्यो
आफ्नो पर्फर्मेन्स राम्रो देखाउनु पऱ्यो,
कति मान्छेहरूले पार्लरमा जुन कुराहरू गरेर भाइरल भएको हुन्छ, कतिले कुक गरेर भएको हुन्छ, सबैलाई सबै एक्टिङ आउँदैन कि। मलाई डान्स आउँदैन, विनयलाई डान्स आउँछ, उसको एउटा के अरे एक्टिङहरू उसको अलिक फरक किसिमको छ, सुरजको फरक किसिमको छ, मेरो फरक किसिमको छ, सबैको आफ्नो फरक हुन्छ,
सबैको,
डिफ्रेन्ट डिफ्रेन्ट छ,
डिफ्रेन्ट हुन्छ। म स्माइलिङमा अलिकति अगाडि छु भने उहाँ डान्समा हुनुहुन्छ भनेपछि सबैको आफ्नो कला छ, तर त्यसैले कला देखाउने हो। तर यसरी भाइरल हुने भन्दैमा
भनेपछि
जे पाए
जेपिटी गर्न
जे पाए त्यो गर्न पाइएन।
त्यही बनाएर
जे पायो त्यो चाहिँ गरेर भाइरल भएकोलाई चाहिँ भाइरल मान्नुहुन्न तपाईँहरू, आर्टिस्ट पनि मान्नुहुन्न।
भएन कि मान्नु हुँदैन, त्यसलाई चाहिँ म मान्दिनँ। उहाँले मिलियन फलोवर्स पाउनु भए पनि त्यसलाई चाहिँ म मान्दिनँ, किनकि त्यो टिकटकले पनि हेर्छ, टिकटकले पनि एउटा
केही समयको लागि मात्रै हुन्छ क्या त्यो, केही समयको लागि मात्रै।
हजुर, केही समयको लागि एक दुई दिन पछाडि फेरि आफ्नै
त्यो पछि टिकटकले पनि त्यो बन्द गर्छ, किनकि टिकटक पनि आफ्नो एउटा छानबिनको एउटा उनीहरूको सफ्टवेयर हुन्छ, त्यो चाहिँ बिचमा लास्टमा उनीहरूले अब हामीले गाडी चलाउँदै गरेको छ भने उसले त्यो डेन्जर जोनको एउटा एक्सन दिइरहेको हुन्छ, यस्तो नगर्नुहोस् है भनेर, अनि पछि कन्टिन्यू गऱ्यो भने टिकटकले पनि त्यो डिलिट गरिदिन्छ। किन टिकटकले भिडियो डिलिट गर्छ भनेर धेरैको गुनासो छ, तर हामी चाहिँ चाहिने भन्दा सोसललाई चाहिँ मनपर्ने कुराहरू हुन्छ कि अथवा त्यसलाई प्रत्यक्ष असर पर्ने कुरा छ भने त्यो पछि केही समय राखे पनि टिकटकले आफै डिलिट गर्छ कि, त्यो चाहिँ नगरौँ। सोसललाई एउटा पोजिटिभ छाप दिने चाहिँ एउटा भिडियो हामी सन्देशमूलक दिन सक्यौँ भने वास्तवमा हामी सबै कलाकार सबै
कम्युनिटी गाइडलाइन्स पुरै ब्रेक गरेको हुन्छ, त्यही भएर
सबै कला हो, राइट हो।
अनि अर्को कुरा सुन्नु न, अब हाम्रो निकेश भाइको कुरा गरौँ, पहिला ऊ अब भाइरल भइरहेको थियो नि होइन, अब मिडियाहरू गएर फोकटमा क्वेसन पनि जे पाए त्यही सोधिदिएर होइन, होइन जानु ठिक छ,
मिडिया जानु ठिक छ, उसलाई जे पनि क्वेसन गर्नु
होइन।
ठिक छ होइन।
ठिक छ।
अब डेटिङ कहाँ गएको होइन, अब त्यो 14 वर्षको बच्चा त्यो त्यो सोध्ने होइन नि त नि।
अननेसेसरी क्वेसन पनि बढी भयो कि, रिलेटेड टिकटक रिलेटेड भए ठिक छ होइन, त्यो बाहेक अलि अरू अरू नै क्वेसन छ, उसलाई पनि अलि अप्ठ्यारो भयो होइन।
हजुर, अप्ठ्यारो फिल होइन, अब
बोल्नु पऱ्यो, क्वेसन सोधेपछि बोल्नु पऱ्यो, एन्सर दिनु पऱ्यो, त्यही। अनि बोल्दाखेरि अलिकता नराम्रो हुन्छ नि त, हुन्छ, त्यही हो।
नराम्रो हुन्छ, त्यही हो।
तर म के सजेस्ट गर्छु भने सबै जतिजना टिकटक युजरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा टिकटकमा जतिजना युजर हुनुहुन्छ रेस्पेक्ट चाहिँ गर्नुपर्छ, एकअर्कामा रेस्पेक्ट, आफ्नो एउटा कला हो।
रेस्पेक्ट गर्ने एउटा माध्यम केएमडिसीले गरेको छ, त्यो चाहिँ म एकदम गुड मान्छु। सबै नेपालभरिको टिकटक युजरलाई एकै ठाउँमा ल्याएर समेटेर को को सबै चिन्जान गराउनु अनि सबैको अनुभव साटासाट गर्नु भनेको यो चान्चुने कुरा होइन, यो धेरै नै गाह्रो छ यो समेट्नुलाई। यो समेट्ने काम केएमडिसीले गरेको छ, यसलाई म एकदम thank you दिन चाहन्छु,
पहिलोचोटि टिकटक हो केएमटिसी,
केएमटिसी
किनकि
सायद पहिलो नै हो, अरू अरूले गरेको
अब हजुर
पहिलो नै
छैन
सुन्नु न, अब हाम्रो यो टिकटक त अब चलाउने सबैजना हुनुहुन्छ, तर यो प्रोग्राम गर्ने भनेको त त्यो अब टिकटक नेपालले पनि गरेको छैन।
प्रोग्राम केएमटिसीले नै हो,
अहिलेसम्म छैन। के
अब यो गरेको भनेको हाम्रो यही केएमटिसीले नै हो,
केएमटिसीको लागि एकचोटि क्ल्याप जाओस् न त।
केएमटिसीको लागि।
केएमटिसी।
चारैजनालाई होइन टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा दर्शकलाई एकैचोटि के भन्नुहुन्छ?
Thank
Thank you so much, माया गरिदिनु
होला, माया गरिदिनु होला होइन।
केएमटिसी सबैजनाले
सबैजनाले होइन,
सबैले युज
युज गरिदिनु होला र अवार्ड जित्न पनि सक्नुहुन्छ प्लिज।
म चाहिँ के भन्छु भन्दाखेरि होइन, हाम्रो के हजुरले जसले टिकटक चलाउनुहुन्छ, युज गर्नुहुन्छ, हजुरहरूले हाम्रो ह्यासट्याग KMTC use गर्नुहोला। हजुरहरूले पनि अब केही अवार्ड पाउन सक्नुहुन्छ, सम्मान पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले पनि पाउन सक्नुहुन्छ।
हामीले जस्तै अवार्ड
माया गरिदिनु होला। Thank you.
Thank you so much.
Keep
Keep watching,
keep watching,
loving,
keep liking. Thank you so much.
Subscribe गरिदिनु होला होइन, like Thank you so much.
Like, comment and share. Thank you so much.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.